बालुनको सिद्धान्त खण्ड परिचय पढ्यौँ अनि अरू पनि साहित्य सिद्धान्त अन्तर्गतका के अरे लोक साहित्य सिद्धान्त अन्तर्गतका लोकगीतका, लोक कविताका, के अरे लोककथाका, काव्यका अर्थात् के अरे टुक्काहरूका, यिनीहरूका सबैका सिद्धान्त सकिसक्यौँ। र अहिले चाहिँ हामीले हिजो अस्तिको क्लासमा चर्चा गरेर बाँकी रहेको बालुन खण्डको पाठ म प्रदर्शन गर्छु, म देखाउँछु। त्यसपछि त्यसको परिचय हामी बताउँछौँ। बालुन नेपालको आर्य खस आर्य के अरे यो तागाधारीहरूले, तागाधारी भनेको धागो धारण गर्ने, धागो कसले धारण गर्छ? धागो धारण गर्ने क्षेत्री बाहुन हुन्छन्। ती तागाधारीहरूले प्रचलनमा ल्याएको उनीहरूको परिचय झल्कने यो लोक नाटक हो। र यसमा मैले पहिल्यै भनेको थिएँ रामको, कृष्णको आदिका विभिन्न स्वरूपहरूको बारेमा लीला प्रदर्शन गरिन्छ, उनीहरूको गुणकृति गाइन्छ। दुईटा कुरा गाइन्छ, गुण र कृति गाइन्छ। अनि त्यो गुणकृतिमा पहिला चाहिँ आफ्नो मङ्गलाचरण हुन्छ। मङ्गलाचरणपछि त्यसपछि अब काम त्यसको त्यो घटनाक्रम आरम्भ हुन्छ। जुन घटनाक्रम भयो, जुन चाहिँ त्यो कथानकमा आउँछ, त्यही कथानकमा त्यो पात्रहरू देखिन्छन्। रावण भनेको ठाउँमा रावण देखिन्छ, कंस भनेको ठाउँमा कंस देखिन्छ, राम भनेको राम देखिन्छ, कृष्ण भनेको ठाउँमा कृष्ण देखिन्छन्। तर ती पात्रहरू हाम्रा लोक संस्कार अनुसारका हुन्छन्, हाम्रा लोक जीवन अनुसारका हुन्छन् र हाम्रा लोकमर्म अनुसारका हुन्छन्। र यो लोक साहित्य आजको साहित्यभन्दा ज्यादा पुरानो छ। मैले पहिले भनेको थिएँ, वेद पनि लोक साहित्यको एउटा गाथा हो, विशाल गाथा हो। त्यसैले त्यो वेदमा नै त्यहाँ गाथिन भनेको छ, वेदको वाचन गर्नेलाई गाथिन भनेको छ। ती गाथिनहरूले गाएको त्यो गाथा हो, वेदव्यासले सङ्कलन गरेको हो। र भरतले नाट्यशास्त्रीले नाट्य सिद्धान्तको स्थापना गर्नुभन्दा पहिला लोक नाटकहरू थिए। तिनै लोक नाटकलाई हेरेर भरतले पनि नाट्यशास्त्रको स्थापना गरेका हुन्। उनले त्यो वेद पनि गाथाबाटै आएको, चौथो वेद, चारवटा वेद भइहाले, चारवटा वेद चतुर्वेद भइहाले र पञ्चम वेद भनेर उनले आफ्नो घोषणा गरेका थिए। नाटकलाई उनले पञ्चम वेद भनेका थिए। पञ्चम वेद भनेर अरूले पनि आफ्ना आफ्ना दर्जा गरेका छन्, तर ऋषि भरतले यति भरतको नाट्यशास्त्रमा आफूले उल्लेख गरेका थिए। अब त्यही कुरालाई मैले थोरै पृष्ठभूमिका रूपमा मात्रै चर्चा गरेँ। अब अहिले चाहिँ म एउटा सेयर गर्छु रामायणको बालुन खण्डको। हृषीकेशले आफ्नो उ गरिदिनुहोस्, भिडियोलाई चाहिँ अफ गरिदिनुहोस्, अडियो चाहिँ अन राख्नुहोस्। अब यो यहाँ सो हुँदाखेरि तपाईँको सानो अक्षर देखिन्छ है, तपाईँको भिडियो उखान्छ, स्पेस खाइदिन्छ, त्यही भएर मोबाइलमा देख्नेलाई अलि असहज जस्तो देखिन्छ।
ल्यापटपमा देखिन्छ।
एकैछिन म यहाँ ट्याक्क पेजमा आउने भएपछि म तपाईँलाई देखाउँछु। अब यो रामायणको यो बालनको यो विधि हो। मैले यसको विधिको बारेमा कुरा गरिसकेको छु र यहाँ जुन विधि बताएको छ यो विधिभन्दा पनि अझै विस्तृत हामीले चर्चा गरेका थियौँ। रामायणको बालुन कति बेला खेलिन्छ भन्दा जति बेला मन्दिरमा देवता छन् तिनीहरूकै आराधना गर्नका लागि रातको बेलामा बालुन खेलिन्छ, दिनमा बालुन कमै खेलिन्छ। दिनमा बालुन हतपत विशेष अवसर पारेर खोजेर मात्रै गरिन्छ, नभएदेखि दिनमा बालुन खेलिन्न। एउटा विशेषता यो। दोस्रो विशेषता, कुनै चाडपर्व अथवा कुनै विशेष दिनमा अथवा कुनै पूजापाठ गरिएका देवयज्ञ गरेको रातमा त्यसको जागरण बस्ने दिन बालुन खेलिन्छ। र त्यसका लागि बालुन खेल्नुभन्दा पहिला बालनहरू हुन्छन्। बालनहरू दुई दुई जनाको समूह पनि हुन्छ। यसमा न्यूनतम 4 जोडा 8 जनाको हुनुपर्छ र एकजना गुरु हुन्छन्। गुरु चाहिँ उनी नाच्दैनन्, उनी गाउँछन् मात्रै। र कि त 4-4 जनाको गरेर 16 जना हुनुपर्छ, गुरुसहित 17 जना। अनि तिनीहरूले त्यो 9 जनाको समूहले पालै पालो सुरुमा दिव्य कलश गणेशको पूजा गर्छ, अगाडि दियो कलश गणेश राख्छन् र तिनीहरूको पूजा गर्छन्। अनि त्यसपछि त्यो एउटा मङ्गल आरती हुन्छ, मङ्गल आरती गाइन्छ। त्यो मङ्गल आरती सन्ध्या आरती पनि भनिन्छ र कतै यो गाइँदैन पनि, त्यसैले अनिवार्य तत्त्व होइन। अनि त्यसपछि अनि मूल मुख्य त्यो गान सुरुवात हुन्छ। र गाउँदाखेरि खुट्टाको पाइला, हातको पाइला, हातको फर्काइ र जिउको मर्काइ विशेष अवस्थामा हुन्छ, तिनीहरूको आफ्नै विधि हुन्छ। र बालुन सामान्यतया 52 पाइलामा खेलिसकिन्छ। एउटा श्लोक बालुनलाई 52 पाइला लाग्छ र त्यो 52 पाइलामा जोडाले, जोडा भनेको त्यहाँ हल भन्छन्, दुईजना जोडा आउँछन्, त्यो दुईजना जोडालाई हल भन्छन्। त्यो दुईजना जोडाको हलले अब उनीहरूले एउटापट्टिबाट आउँछन्, सम्मुख हुन्छन् र त्यसपछि फर्केर गएर त्यसको आफ्नै नाच्ने तरिका हुन्छ। यो मैले अस्तिको कुरा गरिसकेको थिएँ। यो मैले सामान्यतया अहिले यहाँ भाइ हुनुहुन्छ, त्यही भएर मैले सामान्य चर्चा मात्रै गरेको हो। अब त्यसपछि गुरुले बालन आरम्भ गर्छन्। अनि एउटा श्लोकमा त्यो दुईजना नाच्छन्, त्यसपछि त्यो जान्छ, फेरि त्यो गएर बसेको हुँदैन, फेरि भन्दै आइहाल्छन् फेरि अर्को ग्रुप, उसको आवाज रोकिएको हुँदैन, फेरि अर्को ग्रुप आइहाल्छ। यसरी लगातार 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 बालुन नाचिन्छ, रातैभर नाचिन्छ। अब यहाँ भाषा हेरौँ। अब चाहिँ मैले बालुनको पुरै संक्षिप्त चर्चा पुरापुर 40 मिनट वा 45 मिनटको घन्टीमा गरिसकेको छु। अहिले चाहिँ मलाई पृष्ठभूमि जोड्नका लागि मात्रै हो। यो चाहिँ वेदको मन्त्रबाट आरम्भ गर्छ। अनि यो वेदको मन्त्रमा पनि नेपाली पहिचान हुन्छ। जस्तो गुरुले गाउँछ, हो गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु एको परब्रह्म तस्मै श्री गुरवे नमः भनेर उसले गाउँछ। हो जाने कम्प जाने कम्प धरती माता, सीताको रखौला पाउरामा। एउटा आयो, अन्त बिस्तारै गाउँछ। हो सिद्धिका दाता गणपति देव, तुम सेवा गरे पो हम रक्षे होला गर्छ, फेरि त्यो जान्छ। अब यसको भाका त्यो एउटै खालको भाका हुन्छ, तर भाकालाई मैले पुनर् अपडेट गर्नका लागि मैले यहाँ यसैको भाका, बालुनको भाकालाई मैले फेरि यसमा मैले यो यसलाई स्टप गर्छु र एकपल्ट सो गर्छु, अपडेट हुन्छ। त्यसपछि यसको विषयवस्तुतर्फ जान्छु म। यसको अर्थ तपाईँलाई बुझ्नका लागि सजिलो हुन्छ र भोलि पर्सि यही कक्षाकै भरले पनि तपाईँले केही न केही त लेख्न सक्नुहुन्छ भन्ने उद्देश्य हो। अब मैले यहाँ तपाईँलाई म फेरि प्ले गरेर देखाउँछु।
एउटा भिडियो बालुन नै खेलेको, तर त्यहाँ फरक बालुन छ र त्यहाँ भजन छ, तर भाका चाहिँ त्यही सम्झनु होला। BALAN बालन। बालन। एकैछिन है। हजुर। भन्नुहोस् त। तागा भनेको धागो, धारी भनेको धारण गर्ने, जनै लगाउने। त्यो जनै लगाउने को हुन्छ त? तिनै ब्राह्मण क्षेत्री भाइ। एकैछिन है, म यहाँ गर्दैछु। ल यहाँ है त, यसको आदि खण्ड र अन्त्य खण्ड पनि भेटेको छु मैले, म त्यो उपयुक्त पर्दा सेयर छु, तर अहिले चाहिँ यो एक स्लट हेरौँ। एकैछिन थोरै हेरौँ है त, यसको भाकाका लागि मात्रै।
पाउनुहुन्न। म हजुरलाई केही दान सुन चाँदी धन दौलत सामान पाँचाई पाण्डवकी रानी भएर महल दरबारमा बसेकी थिइस्। आज देशी हामी सय भाइ कौरवहरूको लतारा भए। लौहिन हाम्रो भाडा मान्न हाम्रो लतारा होस् भनेर देवर पर्ने दुशासनले भन्न लाग्दा बाबु नारायण हे राम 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 के बात बोल्दैछौ, हे राम के बात नमानेर लछार्दै घिसार्दै सभाका भेटमा ल्याए।
यो चाहिँ गाथा छ, यो भजन भन्ने यो गाथा हो। र यो गाथाको जुन लय छ यस्तै खालको लय हाम्रो राम यो के अरे भजनमा पनि, त्यो बालुनमा पनि यो लय हुन्छ। र त्यो लयलाई हामी बिस्तारै गर्दा हामी सिक्दै पनि जान्छौँ, थाहा पाउँदै पनि जान्छौँ, फरक फरक पर्न सक्छ। अब यसमा चाहिँ हाम्रो मङ्गलाचरण छ। अब यो हो हो जनी कम्प जनी कम्प धरती माता सीताको राखौँला पाउ राम, अर्थात् जनी कम्प जनी कम्प भन्छ। जनी कम्प भनेको चाहिँ बिन्ती गरेर स्तुति गर्दछु, बिन्ती गरेर साह्रै कमलो भएर धरती माता, हे धरती माता म बिन्ती गर्दछु, सीताको राखौँला पाउ राम, सीताको र रामको पाउ राखौँला। आज हामी खेल्ने भजन सीताको र रामको हो। भन्छ हो हो सिद्धिका देवता गणपति देव, सिद्धिदाता, सिद्धिका भनेका सिद्ध दिने देवता गणपति देव, तुम सेवा गरे पो हमु रक्षा होला, तपाईँले सेवा गरे पो हामीलाई, तपाईँको सेवा गरे पो हाम्रो रक्षा हुन्छ। यसको तुम सेवा अथवा तिमीले, तपाईँले हामीलाई सेवा गर्ने अवसर दिए पो हाम्रो रक्षा होला भन्ने द्वैत अर्थ छ। हामी खेल्छौँ बालुन बौसाई राम, हामी बालुन खेल्न आइरहेका छौँ हे राम भनेर भन्छन्। अनि विद्याकी दाता त सरस्वती माता, विद्याको दाता सरस्वती माता, तुमसँग र सेवा गरे हाम्रो रक्षा होला, तपाईँको सेवा गरे हाम्रो रक्षा होला। हामी खेल्छौँ बालुना बौसाई राम। अब यो बौसाई राम भनेको बाल रामको बाल्यकालको लीला भएको एक पाटो हो। बौसाई राम, किल्ला राम, यस्ता खालका बालुनका पक्षहरू हुन्छन्। एउटा हामी बालुन खेल्छौँ भन्छन्। अनि पूर्वी दिशाका गौतम ऋषि, अब यहाँ सबभन्दा बाहिर पूर्वतिर गौतम ऋषि हुन्छन्, अनि उनीहरूलाई स्तुति गर्छन्। अनि ती के अरे बालुनेहरूले, बालनहरूले अनि तुम सेवा गरे हाम्रो रक्षा होला भन्छन्। हामी खेल्छौँ बालुना बौसाई राम, फेरि त्यही कुरा दोहोऱ्याए। दक्षिण दिशाका नारद ऋषि, दक्षिण दिशातिर नारद ऋषि हुन्छन्, तुम सेवा गरे पो हाम्रो रक्षा होला, हाम्रो रक्षा होला भनेर भन्दछन्। अनि यो ठाउँ अनुसारको यो रक्षा गर भन्ने फरक फरक शब्द हुन सक्छन्। हामी खेल्छौँ बालना बौसाई राम हो। पश्चिम दिशाका वशिष्ठ ऋषि तुम सेवा गरेको हाम्रो रक्षा होला। हामी खेल्छौँ बालुना बौसाई राम। उत्तर दिशाका श्रृङ्ग ऋषि तुम सेवा गरे हाम्रो रक्षा होला, हाम्रो खेल्छन् बौसाई राम भनेर। अब यिनीहरूको वशिष्ठ ऋषि, नारद ऋषि, के अरे गौतम ऋषि, यी आदि ऋषिको आराधना गर्दछन्। यो बालुनको यो जुन मङ्गलाचरण खण्ड हो, यो मङ्गलाचरण खण्ड भनेको जुहार खण्ड हो। जुहार, पहिला जुहार भनेको चाहिँ जुहार्नु, बोलाउनु, देवदेवतालाई बोलाउनु, खुसी पार्नु भन्ने अर्थ हो जुहारको। र कुनै पनि वेद वेदादिहरू आरम्भ गर्ने बेलामा जुहार गरिन्छ र त्यो जुहार नगरिकन देवी देवताहरू खुसी हुन्नन्। सोरठीमा पनि जुहार गरिन्थ्यो, यहाँ पनि जुहार गरिन्छ र यहाँ जुहार गरेको सारा देवी देवताहरूलाई बोलाएर आराधना गर्ने काम जुहार भनिन्छ। वास्तवमा जुहार शब्द नेपाली, ठेट नेपाली शब्द हो। जुहार्नु, जुहारी, जुहारबाट जुहार्नु भनेर जुहारी भन्ने शब्द बनेको छ। जुहार हो शब्द। र उत्तर दिशा श्रृङ्गी ऋषिको नाम लिन्छन् र श्रृङ्गी ऋषिले रक्षा गरे आफ्नो रक्षा धारणा राख्छन्। दसैँ दिशाका दिक्पाल राजा, 10 दिशामा 10 दिक्पालहरू हुन्छन् भनेर भने, त्यसैले त यहाँ त दिक्पाल राजा भनेर भने। दसैँ दिशाका दिक्पाल राजा तुम सेवा गरे हाम्रो रक्षा होला। आकाश दिशाका चन्द्र सूर्य, श्री चन्द्र सूर्य तुम सेवा गरे हाम्रो रक्षा होला। अब दिनमा वा रातमा बालुन खेल्दा कि त चन्द्रमाले देखा हुन्छन् कि त सूर्यले देखा हुन्छन्, तिनले पनि रक्षा गरिदिउन् भन्ने उनीहरूको कामना हुन्छ। पाताल दिशाका बासुकी नाग, त्यसपछि पाताल दिशामा आकाशतिर मात्रै होइन पाताल दिशाको बासुकी नागको जुहार गर्दछन्। डाँडा र काँडाका सिमे र भूमि, सिमे भनेको सिमसार हुने, पानीमा हुनेलाई सिमे भन्छन्, भूमे भनेको भूमिमा हुनेलाई भूमे भन्छन्, देउताको नाम हो यो। वास्तवमा सिमे भूमे भनेका हाम्रा नेपाली पन्ना देउता हुन्। जस्तै धेरै पानी खेलेको केटीको यो खटिरा निस्किन्छ उसमा, अनि त्यति बेला चाहिँ यो सिमे लागेको भनेर फुकफाक गऱ्यो भने ठिक हुन्छ भनिन्छ। यसरी सिमे भूमे मनाउने चलन पनि छ। अब आजभोलि नयाँ अन्न खाने बेला भयो जस्तै त्यति बेला सिमे भूमेलाई मनसाएर मात्रै खाने, गाईको गोठा हुन्छ त्यति बेला पनि सिमे भूमेलाई मनसाएर खाने चलन हुन्छ। अनि भूमे भनेको चाहिँ भूमिका देउता, किसानका देउता, गोठका देउता भूमि देउता हुन्। र सिमे भनेको चाहिँ सिममा हुने, पानीमा हुने देउता हुन्। अनि घाटा र बाटा र घाटाका देवी र देउराली। अब बाटाघाटामा देवी देउराली हुन्छन्। देवी देउराली तपाईँको यो यतातिरको ठाउँमा कस्तो देवी देउराली छन् म थाहा पाउँदिनँ, किनकि म पैदल हिँडेको छैन यतापट्टिको डाँडा काँडामा। तर मलाई थाहा भएको यो काभ्रेदेखि पूर्वतिर, काठमाडौँदेखि पूर्वतिरका सबै जिल्लाहरूको मैले यात्रा गरेको छु, पैदल पनि यात्रा गरेको छु सबैको ठाउँको, म त्यहाँ छुटेका कुनै पनि छैनन्। र त्यहाँ हिँड्दाखेरि चाहिँ डाँडामा बाटामा ओह्रालो झर्ने बेलामा अथवा उकालो जाने बेलामा ढुङ्गाका थुप्राहरू राखेको हुन्छ, त्यहाँ फुलपातीहरू चढाएको हुन्छ। त्यो ढुङ्गा, साना साना ढुङ्गा, अलिक ठुल्ठुला ढुङ्गाहरू चढाएको ठाउँमा देवी देवताको रूप मानिन्छ, त्यसलाई चाहिँ देउराली भनिन्छ। देउराली यस्ता गीतहरू पनि छन्, के अरे देवी देउराली भन्ने। र किसानहरूले देवी देउरालीलाई चढाएर कुखुराहरू पाती अर्पण गरेर यात्रा सहज बनाउने, भरियाहरूले चाहिँ आफ्नो गन्तव्यसम्मको सुखद यात्रा होस् भनेर, कुनै पनि विपत्ति नआओस् भनेर देवी देउरालीलाई अर्पण गर्ने, बल माग्ने काम गर्दछन्। र त्यसैले बाटा र घाटाका, बाटा घाटा भनेको चाहिँ बाटा र घाटाका दुइटै शब्द छन्। अनि देवी भनेका चाहिँ हाम्रो यो सबै ठाउँमा देवीहरूको बास रहन्छन्। र एउटा कुरो याद के यहीँ मात्रै के याद गर्नुहोस् भनेदेखि यो भूमि वास्तवमा प्राचीन कालको शैव धाम हो, शिवको आराधना गर्ने धाम हो। त्यसैले यहाँका सबै जातिहरू शिवको उपासना गर्छन्, सबै जातिले। म आज वैष्णव भएँ भनेर त्यस्तो ख्याल ठट्टा कुरा हुँदैन, तर यो प्राचीन कालदेखिको जो हाम्रा पुर्खाहरू बसे तिनीहरू चाहिँ शैव सम्प्रदायका थिए सबै। र अहिले मगर जातिको पनि तामाङ जातिकाले पनि उनीहरूका आफ्ना कुलदेवता हुँदाखेरि त्यहाँनिर मष्टको पूजा गर्दछन्। ती मष्टहरू भनेका पनि, मष्ट भनेका पनि, ती बरा भनेका पनि, मष्ट बरा आदि हुन्छन् है। ती सबै चाहिँ शिवका अनुयायीहरू हुन् र शिवका साथसाथै देवीका अनुयायी हुन्छन्। र सिकारी भन्ने हुन्छ, हाम्रो गाउँमा सिकारी पूजा गरिन्छ। सिद्ध सिकारी, लट्टे सिकारी, लाटे सिकारी, बाङ्गे सिकारी होइन, यस्ता सिकारीहरू हुन्छन्। अनि ती सिकारीहरू भनेका चाहिँ शिकार खेल्न गएका अवस्थामा रक्षा गरिदिने, वन्य जन्तुबाट रक्षा गरिदिने देवताको नाम सिकारी हो। त्यसैले यहाँ त्यही प्रसङ्गमा यो देवी देउराली भन्ने शब्द पनि आएको छ। तपाईँलाई यो विषयमा अलिकति फरक, थोरै अलिकति बढी जानकारी होस् भनेर ती हाम्रा लोक संस्कृतिका कुराहरू पनि गरेको हो। अनि त्यसपछि यहाँ भन्छन् देवी देउरालीलाई, त्यसपछि यसै र देशका प्रतापी भूप, भूप भनेको राजा, प्रतापी प्रतापयुक्त भएका देशका भूप राजा, तुम सेवा गरे पो हाम्रो रक्षा होला, तिमीले हामीले सेवा गरे पो हाम्रो रक्षा हुन्छ। अनि यसै र देशका थानापति देव, थानापति देव भनेको चाहिँ एउटा टोल विशेषलाई हेर्ने प्रमुख देवता, थानी भन्छन् हाम्रोतिर चाहिँ थानी भन्छन्। थानी भनेको त्यसले एउटा टोल हेर्छ। त्यो सबभन्दा पहिला गाईबस्तु गाई ब्यायो भनेदेखि थानीलाई लगेर दुध चढाउनु पर्ने, मकैको एउटा घोघो लगेर थानीलाई चढाउनु, अनि मात्रै सिमे भूमिलाई चढाउनु पर्ने हुन्छ। थानी तपाईँको हेर्नुहुन्छ भनेदेखि स्वर्ग उसमा स्वर्गद्वारीमा तपाईँ जानु हो भने थानीको पूजा हुन्छ त्यहाँनिर। त्यहाँ पनि डाँडामा लगेर थानीलाई राखेर पूजा गर्ने गरेर चलन पाइन्छ। त्यसैले थानीलाई नमान्ने, थानी शक्तिशाली देवता हुन्। थानी र अरू बिचको लडाइँ पनि भएको पाइन्छ। र त्यो थानापति देव भनेको थानी देवता, तुम रक्षा गरे पो हाम्रो रक्षा होला। यसैले गाउँका पूजित देवता, त्यसपछि अरू पूजा गरेका देवता हुन्छन्। अलिक ठुलो सिमलको रुख देख्न हुँदैन, हामीले देवीथान बनाएका हुन्छौँ। अलिक ठुलो सिमलको भने हामीले देवीथानको पूजा गरेका हुन्छौँ, त्यहाँ देवीथान बनाएर। अझ संसारी देवी भन्छन्। पहिला पहिला म गाउँमा हुँदाखेरिसम्म हामी संसारीको पूजा गर्थ्यौँ। चैत्र शुक्ल पूर्णिमाको दिन संसारीको पूजा गरिन्थ्यो। त्यो संसारीको पूजा गर्दाखेरि कहिले पनि यो सरुवा रोग हुन्छ नि, महामारी, त्यो फैलिँदैन भन्ने विश्वास छ। अब त्यो संसारी पूज्ने संसारी चाहिँ विशेष पूज्य देवता भए, पूज्य देव। अब जस्तो अब यो अर्घाखाँचीको माथि भेगमा जाने हो भने छतर देवताको पूजा गरिन्छ। अलि तल आउने भने सुपा देउरालीको पूजा गरिन्छ। त्यो ठाउँलाई सुपा देउराली चाहिँ थाना पूजित देवता भए। अब यतातिर दाङको एरियातिर आउने हो भनेदेखि घोराईतिर मासतिर जाने हो भने त्यहाँनिर बरा क्षेत्रको पूजा गरिन्छ, बरा देवताको। ती बरा देवता त्यहाँको स्थानीय पूजित देवता भए है। अनि त्यसले भन्छन् यसरी गाउँका पूजित देव, पूजित देव भनेको जोसुकै देवता हुन्छन्। तिमीसँग तुम रक्षा गरे पो हाम्रो रक्षा होला। तुम भनेको तपाईँको गरे, सेवा गरे पो हाम्रो रक्षा होला भनेर यिनीहरू ती बालनहरूले भन्दछन्। नक्षत्र तारागण नवै ग्रह राशि तुम सेवा गरे पो हम रक्षा होला। त्यसपछि नक्षत्र गण तारा ग्रह राशि यी सबैको आराधना गर्छन् र गृहलक्ष्मी माता, त्यसै घरको गृहलक्ष्मी माताको आराधना गर्छन्। यसरी अब तपाईँले परिचय लेख्नु पर्यो। परिचय लेख्दाखेरि बालुनको मङ्गलाचरण खण्डमा बालनहरूले दियो कलश गणेश पूजा गरिसकेपछि विभिन्न देवी देवताहरूको जुहार गर्दछन्। पहिलो वाक्य स्टार्टिङ यसरी तपाईँले गर्ने हो। एकपल्ट फेरि दोहोऱ्याइदिएँ। यो के अरे बालनको आरम्भमा मङ्गलाचरण हुन्छ। मङ्गलाचरणमा बालनहरूले दियो कलश गणेश पूजा गरेपछि र साँझको बेला छ भने सन्ध्या आरती गरिसकेपछि बल्ल देवी देवताको जुहार गर्दछ। र यसरी देवी देवताको जुहार गर्दा विभिन्न प्रकारका देवी देवताहरूको जुहार गरिन्छ र आफ्नो रक्षा होस्, भलो होस्, तपाईँको रक्षा गरेदेखि हाम्रो पनि भलो हुन्छ भन्ने आशयका श्लोकहरू वाचन गरिन्छ। यो श्लोक होइन, हामीले त हामी जान्ने बुझ्ने भएर श्लोक भन्नु पर्थ्यो, तर होइन, यो श्लोक हो। वास्तवमा श्लोक नै हो। हाम्रा बा हजुरबाहरूले नजानेर भनेका होइन, जान्ने भएर भनेका हुन्। शाकुन्तलको चाहिँ श्लोक होइन, तर यसको चाहिँ श्लोकै हो। अनि त्यो श्लोकै पछि देवदेवताहरूको जुहार गरिएको हुन्छ। स्थानीय देवता, देवी, देउराली, स्थानीय तारा नक्षत्र होइन, ऋषिहरू आदि सबैको जुहार गरिन्छ। र आफू बालन खेल्न आएको।